नमस्ते everyone, welcome to my channel. आजको यो भिडियो चाहिँ रहनेछ पोटी ट्रेनिङको बारेमा। मैले चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ तपाईहरुसँग सेयर गर्दैछु। मैले कसरी आफ्नो बेबीलाई चाहिँ पोटी ट्रेनिङ गराएँ भनेर मैले तपाईहरुसँग मेरो एक्सपिरियन्स सेयर गर्दैछु। त्यसैले आजको भिडियो चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। मेरो बेबी चाहिँ यो फेबमा 3 इयर्स हुँदैछ। अनि जब मैले उसलाई पटी ट्रेनिङ सुरु गरेँ, ऊ चाहिँ 1 विक चाहिँ एकदम राम्रो भएको थियो। ऊ चाहिँ पटीमा बस्ने, खेल्ने सबै गर्थ्यो होइन। तर बिस्तारै बिस्तारै चाहिँ ऊ पटीमा बस्नै नमान्ने, एकदम उसलाई स्ट्रेस हुने, रुने होइन। अनि त्यहाँदेखि चाहिँ मैले उसलाई पटीमा राख्नै छोडेँ है। अनि त्यसपछिको ऊ जब 2 इयर्स भयो, त्यसपछि मैले फेरि उसलाई पटीमा फेरि बसाएँ है। बिस्तारै बिस्तारै उसले सु गर्ने भन्न थाल्यो, तर ऊ खेल्ने त्यो पटीमा, तर बस्न चाहिँ नमान्ने, एकदम पटीमा बस्नु परेपछि ऊ रुन थाल्ने, त्यसो गर्न थाल्यो। अब यो फेब्रुअरी 3 मा चाहिँ ऊ 3 वर्ष लाग्दैछ। 1 विक जति भयो होला उसले चाहिँ राम्रोसँग पटीमा बस्ने, सिसी आयो भन्न थालेको होइन। तर उसले स्टिल पनि अहिले पनि लङ गर्ने भनेर उसले अहिलेसम्म भनेको छैन। उसले छुट्याउन सकेको छैन लङ गर्ने भनेर। तर उसले चाहिँ मलाई सिसी आयो भनेर चाहिँ उसले राम्रोसँग भन्न सकेको छ अहिले चाहिँ। यो चाहिँ कसरी भयो, मैले तपाईँहरूसँग यो पनि सेयर गर्नेछु। मैले चाहिँ मेरो बेबीलाई चाहिँ 18 मन्थ्स हुँदै नै मन्टेसरीमा राखेको थिएँ। अनि त्यो स्कुलमा चाहिँ बच्चाहरूलाई धेरै स्कुल एक्टिभिटिजहरू गराउँछ होइन। पटी ट्रेनिङको बारेमा चाहिँ उनीहरूलाई स्कुलमै धेरै कुरा सिकाएको थियो। अनि उसको साथीहरूको हेरेर पनि उसले धेरै कुरा सिक्यो। अनि घरमा पनि मैले जब म आफै पी जान्छु, तब चाहिँ उसलाई मैले सँगै लिएर जान्छु। अनि पी कसरी गर्ने, फ्लस कसरी गर्ने, अनि उसलाई टोइलेट पेपर चाहिँ खेल्न दिन्छु होइन। अनि यसो गर्दा पनि उसलाई रमाइलो लाग्ने, फ्लस गरेपछि बाई पी भनेर भन्ने होइन, रमाउने, त्यो देखेर त्यस्तो गर्न थाल्यो। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै राम्रोसँग मलाई चाहिँ सिसी आयो भन्न थालेको छ होइन। यो चाहिँ उसको ठुलो माइलस्टोन उसले एचिभ गरेको छ। अब बिस्तारै उसले चाहिँ अझ पनि यो कुरामा इम्प्रुभ गर्दै जानेछ। अब कुरा गरौँ हामीले आफ्नो बेबीको पटी ट्रेनिङ कसरी गराउने। कोही बच्चाहरूले चाहिँ एकदम छिटो भन्छन्, कोही बच्चाहरूले चाहिँ ढिलो भन्छन् होइन। सबै बच्चाहरू एउटै हुँदैन अनि सबैको माइलस्टोन फरक फरक हुन्छ। त्यसैले मम्मी अनि ड्याडिजहरूले चाहिँ यो कुरा बुझ्नु चाहिँ एकदम जरुरी छ। अनि हामी चाहिँ एकदम प्यानिक चाहिँ एकदमै हुनु हुँदैन, उनीहरूलाई चाहिँ प्रशस्त टाइम दिनुपर्छ होइन। तपाईँको आफ्नो रिलेटिभ्सहरू, छिमेकीहरूले चाहिँ होइन, भन्न सक्छ कि यो तपाईँको बच्चाले चाहिँ अहिलेसम्म पनि पोटी ट्रेनिङ सिसी भनेन भनेर। हामीले यस्तो कुरालाई चाहिँ इग्नोर गर्नुपर्छ। बच्चाहरूलाई चाहिँ प्रशस्त टाइम दिनुपर्छ होइन पोटी ट्रेनिङको लागि। हामी चाहिँ आफू चाहिँ प्यानिक हुनु भएन है। उनीहरूलाई जति सक्छ उनीहरूलाई चियर चाहिँ गरिराख्नुपर्छ। यसको लागि चाहिँ धेरै टाइम लाग्ने रहेछ। मैले चाहिँ जुन एक्सपिरियन्स गर्दैछु, एकदम प्यानिक चाहिँ एकदमै गर्नु भएन। मैले चाहिँ कति कुरा चाहिँ गुगल गरेर पनि हेरेँ होइन। अनि मैले मेरो आफ्नो डक्टरसँग पनि कन्सल्ट गरेँ। त्यो बुझ्दाखेरि चाहिँ के रहेछ भने हामीले चाहिँ बच्चाहरूलाई चाहिँ जब बेबिजहरू 18 महिनाको हुन्छन् तबदेखि चाहिँ उनीहरूलाई चाहिँ पटी ट्रेनिङको लागि ट्रेन गराउँदाखेरि राम्रो रहेछ होइन। उनीहरूले चाहिँ साइनहरू दिन थाल्छन्, जस्तै कि डाइपर लाउन नमान्ने, अनि त्यसपछि टोइलेट जाने इन्ट्रेस्ट देखाउने, यस्तो चाहिँ साइनहरू चाहिँ हामीले बुझ्नु आवश्यक छ होइन। यो साइनले चाहिँ के भन्छ भने तपाईँको बच्चा चाहिँ पटी ट्रेनिङ गर्नलाई रेडी छ भनेर। तपाईँ आफ्नो बच्चालाई पटी ट्रेनिङ गराउनुहुन्छ तब चाहिँ उनीहरूलाई चाहिँ दिउँसोको समयमा चाहिँ उनीहरूलाई अन्डरवेयर लगाइदिनु पर्ने हुन्छ। अनि एभ्री 30 मिनट्समा चाहिँ उनीहरूलाई पटीमा राखिदिने, ताकि उनीहरूलाई चाहिँ त्यसमा बस्नलाई कम्फोर्टेबल होस् होइन। अनि उनीहरूले चाहिँ इजिली भन्होस्, मलाई चाहिँ सिसी आइरहेछ भनेर। बिस्तारै बिस्तारै यो हेबिट हुँदै गएपछि उनीहरूले बिस्तारै अनि तपाईँलाई भन्न थाल्छन् कि मलाई सिसी आयो, मलाई चाहिँ लङ आयो भने। उनीहरूले चाहिँ सिसी गर्दाखेरि चाहिँ उनीहरूबाट मिस्टेक हुनसक्छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ प्लिज उनीहरूलाई चाहिँ तैँले किन यस्तो गरिस् भनेर प्लिज गाली चाहिँ नगर्नु होला। यस्तो गर्दा चाहिँ उनीहरू चाहिँ डिमोटिभेट हुने होइन, बस्न नमान्ने हुन्छन् होइन।
त्यही भएर it's okay भनेर भनिदिनु होला। अनि उनीहरूले चाहिँ एभ्री टाइम पी गर्दाखेरि उनीहरूको सक्सेस भएको छ भने चाहिँ प्लिज एप्लज गरिदिनु होला है। अनि गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ उनीहरूले आफैले पनि पी गरेपछि क्ल्याप गर्छन् है। मेरो बेबीले चाहिँ अहिले पटीमा बसेपछि, सी गरेपछि अहिले चाहिँ उसले आफ्नो सक्सेसमा चाहिँ ताली बजाउँछन्। अनि मैले पनि ऊ सँगसँगै ताली बजाउँछु होइन। यसो गर्दाखेरि चाहिँ उसलाई कस्तो खुसी हुने रहेछ, मैले चाहिँ एचिभ गरेँ भनेर होइन। तपाईँले पनि यो चाहिँ गर्न सक्नुहुन्छ। अर्को चाहिँ रहेको छ, मैले चाहिँ उसलाई चाहिँ स्टिकर्सहरू पनि दिने गरेको छु होइन। उसले एभ्री सक्सेसमा चाहिँ यसो गर्दा पनि ऊ स्टिकर्सको लोभमा पनि उसले चाहिँ पटीमा बसेर सी गर्न मान्छ। तपाईँहरूले आफ्नो बेबिजहरूलाई पटी ट्रेनिङ गराइरहनु भएको छ भने तपाईँले उसको फेभरेट टोइज अनि बुक्सहरू पनि दिन सक्नुहुन्छ, ताकि ऊ धेरै बेर पटीमा बसोस्। बच्चाहरू प्रायः काम नेचरको हुँदैनन् होइन। अनि त्यही भएर उनीहरूलाई चाहिँ टोइजहरू, बुक्सहरू दिँदा चाहिँ ऊ धेरै बेरसम्म बस्छ अनि इजिली चाहिँ उसले पटी गर्छन्। ओभरअल कुरा गर्नुपर्दा हामीले चाहिँ आफ्नो बच्चाहरूलाई जति सक्छ धेरै टाइम दिनु पर्यो। अनि उनीहरूको साइन चाहिँ दिन्छन्, जुन चाहिँ हामीले एकदम बुझ्नु जरुरी छ। अनि आफ्नो रिलेटिभ्सहरूको कुरा सुनेर चाहिँ बच्चाले पी गरेन भनेर चाहिँ उनीहरूलाई हामीले एकदम गाली गर्ने, त्यस्तो गर्नु चाहिँ हुँदै हुँदैन। त्यो चाहिँ एकदमै गलत कुरा हो र उनीहरू बस्न मान्दैन। जति सक्छ उनीहरूलाई चाहिँ हामीले प्रेज गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। यो बिस्तारै सिक्ने कुरा हो रहेछ होइन, बिस्तारै सिक्दै जान्छन्। हामीले चाहिँ पेसेन्ट भएर कुर्नु पर्यो त्यसको लागि। I hope आजको भिडियो पक्कै पनि तपाईँलाई मन पर्यो होला। अनि यो आजको भिडियोले तपाईँहरूलाई केही हेल्प भयो भने प्लिज कमेन्ट गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe my channel. Thank you so much everyone for watching my video. Bye.